बाफरे बाप भगवान, बाफरे बाप। उही हेर्नु दर्शकबिन, हेर्नुहोस् बम, ल ल आमामामा पुरा विशाल कसरी पड्क्यो बम, ल हेर्नुहोस् प्रत्यक्ष लाइभमा।
विशाल बम रहेछ, ठुलो बम। ओ my God, ठुलो बम रहेछ यो दर्शकबिन। फेरि अर्को पनि बाँकी छ पड्किनलाई।
घरको सिसा पनि फुटिसकेको छ। हेर्नुहोस् दर्शकबिन, हामी इन्सपेक्टर साहब पनि आउँदै हुनुहुन्छ, उहाँबाट अरू कमेन्ट गर्न सक्नुहुन्छ, भक्कु कमेन्ट गर्न सक्नुहुन्छ, विश्वभरि पुर्याउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ।
अब डिस्पोज हुँदैछ, हामी डिस्पोज गरेको नि देखाउनेछौँ। डिस्पोज चारवटा बम कसरी पड्किन्छ र कसरी पड्काउँछ र पड्किन्छ कि पड्किँदैन भन्ने कुराको नि यहाँ यकिन छैन, तर पड्किन्छ नै पड्किन्छ। तर यत्रो एरियामा चारवटा त्यत्रो सिलिन्डर बम यहाँ नेपाल आर्मीले डिस्पोज गर्दाखेरिको खतरनाक कतिको हुन्छ, कतिको घर हल्लिन्छ, अब हेरौँ है त।
बाफरे बाप भगवान।
दर्शकबिन, भर्खरै मात्रै यहाँ चारवटा सिलिन्डर बम भेटेको छ, त्यस कारणले बाटो पनि सुनसान छ, यहाँ बिहानदेखि अवरोध छ। त्यो बम भेटेको ठाउँमा जहाँ चाहिँ योभन्दा 20 वर्ष अगाडिको कुरा हो र 20 वर्षको बम भन्ने यहाँ भनिरहेछ, केही सबैले भनिरहेछ। र 20 वर्ष अगाडि पनि यो द्वन्द्वकालमा चाहिँ 3जनाको त्यही पुलमा उडाएको थियो, गिदी एकातिर, टाउको एकातिर, जिउ एकातिर भएको थियो त्यो बम पड्किँदा। त्यो सिलिन्डर बम भनेको यति खतरनाक हुन्छ कि यति खतरनाक हुन्छ, एउटा बम पड्क्यो भने मात्रै एउटा एरियालाई पुरै भ्याएर मान्छेको कतिको ज्यान जान्छ भनेपछि यो कति खतरनाक हो। दर्शकबिन, सोच्नुहोस् त एकचोटि, तपाईँ 20 वर्ष अगाडि यो मेन हाइवे जहाँ काँकारीभित्ता र इटरी यो धरानदेखि काठमाडौँदेखि त्यत्रो त्यत्रो मालवाहक ट्रक, त्यत्रो त्यत्रो चाहिँ बस, नाइट बस कुद्ने ठाउँमा त्यहाँ मुनि तल त्यत्रो त्यत्रो ठुल्ठुलो सिलिन्डर बम त्यहाँ छ भने कसले थाहा थियो? दर्शकबिन, एकजना विदेशमा हुनुहुन्थ्यो अरे र विदेशबाट फर्केर आएर त्यहाँ यो एसियन हाइवे हो यो, त्यसमा ठुल्ठुलो गाडीहरू युज हुन्छ, त्यसमा उत्खनन हुन्छ, उत्खनन गर्दाखेरि धेरै क्षति पुग्न सक्छ भनेर उहाँले सूचना दिएको आधारमा यहाँ आज सशस्त्र प्रहरी, नेपाली सेना प्रहरी साथसाथै यहाँको विभिन्न टेक्निकल व्यक्तिहरू चाहिँ यहाँ घुइँचो लागेको छ र मान्छेको पनि घुइँचो, पुरै रोड खाली छ। दर्शकबिन, तपाईँको यो एसियन हाइवे मार्गमा काम गर्दै जाँदाखेरि त्यहाँ कुनै ठुलो क्षति हुन्छ है भनेर सूचना दिने व्यक्तिले एकदम राम्रो चाहिँ गर्यो, तर यो यत्रो चाहिँ 24 घन्टा गाडी कुट्नेमा यत्रो यत्रो बम, चारवटा बम छ भनेर कसले पत्याएको थियो त भनेपछि हाम्रो ज्यान धरापमा माथि कि हामी कुदिरहेको थिएछौँ। दर्शकबिन, त्यस कारणले हामी पुरा जानकारी दिन्छौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज भने म यहीँ घटनास्थलमा आएको छु। यहाँनिर पर सशस्त्र प्रहरी, यहाँ सेना, साई सेनाहरू छ, प्रहरी छ होइन, यहाँको तल जानु दिएको छैन, यहाँको व्यक्तिहरू यहाँ आएको आएकै छ भनेपछि यहाँ कति खतरनाक चारवटा सिलिन्डर बम चाहिँ डिस्पोज गर्दाखेरिको आजको कस्तो हुन्छ हामी देखाउनेछौँ। र दर्शकबिन, तपाईँहरूले यो सोच्नुहुन्छ होला, तपाईँ यो सधैँ यो हाइवेमा कुदिराख्नुपर्छ, जहाँ चाहिँ त्यही इटरीदेखि सिधै आउँदाखेरि यो गछिया अथवा गछियादेखि अलिक अगाडि गोठगाउँको यहाँ मोरङ जिल्लामा पर्छ। यसको ठुलो हाइवेमा हामी 24 घन्टा हिँडेका थियौँ र त्यस हिँडेको बाटोमा हाम्रो पनि त मृत्यु रहेछ भन्ने खालको स्पष्ट देखिएछ। यहाँ हेर्नुहोस् है, तपाईँहरू हिँडिरहेछ तर यहाँ यस्तो छ भने कसले थाहा थियो र? 20 वर्ष अगाडिको त्यो सिलिन्डर बम कति खतरनाक होला। त्यो सिलिन्डरभित्रको ती जो हुन्छ त्यो भित्र ग्यास मात्रै हुँदैन, त्यहाँ त्यसमा चाहिँ पुरै भरेको हुन्छ, त्यसमा भरेको चिजहरू के के भरेको हुन्छ त होइन। त्यो पड्किँदाखेरि धमाका, त्यो पुल, यो पुल चाहिँ अहिले व्यक्तिहरू छन् यहाँ, हामी छेउमै छौँ, त्यहाँ जानु दिएको छैन नेपाली सेना सशस्त्र प्रहरीहरूले, किनभने यहाँ डिस्पोज गर्न लागिरहेको छ, त्यो कारणले हामी उर्तिर छौँ। त्यो कारणले त्यहाँनिर चाहिँ त्यो पुलै एकपल्ट उडाइदिएको थियो अरे होइन। यहाँ भर्खरै मात्रै एकजना दाइले अन्तर्वार्ता दिनुभएको छ र मान्छेको गिदी गिदी छरेर माथि छतको माथि माथि टाँसेको थियो अरे, छत बाङ्गेको थियो अरे, घरको सिसाहरू फुटेर अनि 3जना यहीँ गाडेको छ। त्यो बेला कुकुर मरे सरी भएको थियो र त्यतिखेर खतरनाक द्वन्द्वकाल थियो भनेर उहाँले जानकारी दिइसकेपछि त्यसैको वरिपरि बाफ्रे बाफ्रे चारवटा चारवटा सिलिन्डर बम भेटिनु। अनि यो हाइवे मार्ग बन्दाखेरि तपाईँको त्यस्तो जिसिबीले हान्दाखेरि त्यो भेट्ने बित्तिकै यो पड्किन्थ्यो अथवा पड्किँदै थियो भन्दा नि एउटा मात्रै पड्क्यो भने यहाँ के धमाका हुन्छ भन्ने खालको तपाईँ आफै सम्झिनुहोस्। सिलिन्डर बम भनेको कत्रो हुन्छ होइन।
एउटा बमले एउटा एरिया भ्याउँछ होइन। आर्मीहरू यहाँ गइरहेको छ, देखिरहेको छौँ हामीले, उहाँहरूले चाहिँ डिस्पोज गर्ने कोसिस गरिरहेछ, तर 20 वर्षको बम आखिरी कसरी भेटियो भन्ने खालको जिज्ञासा त सबैमा जाग्न सक्छ। 20 वर्ष अगाडि माओवादीको द्वन्द्वकाल थियो र यो मेन हाइवेमा यो इन्डियादेखि आउने सामान अथवा कुनै मा चाहिँ क्षति पुर्याउनको लागि माओवादीले चाहिँ युद्ध गर्नु खोज्दाखेरि चाहिँ यो मेन हाइवे हो, यहाँदेखि आर्मी आउन सक्दैन भन्दाखेरि यो हाइवेमा चाहिँ एउटा राख्नु सक्छ र त्यही पुल उडाएको पनि हो र एकपटक पुल उडेको पनि हो। त्यसमा 3 जना मान्छेको पनि मृत्यु भएको हो। त्यो कारणले हतार हतारमा यो बम बिछाएको रहेछ भनेपछि यो रोड कति खतरनाक रहेछ भनेपछि तपाईँ 24 घन्टा हिँड्नुहुन्छ, तर त्यसमुनि चाहिँ त्यत्रो त्यत्रो सिलिन्डर बम रहेछ भने कसले थाहा थियो? यन्त्रण पनि थिएन कि जहाँ चाहिँ एकजना व्यक्तिले आज जानकारी र गोप्य रूपमा यसमा तपाईँको एसियन हाइवे हुँदैछ, त्यसमा ठुलो ठुलो हुने, त्यसमा जेसिबी लाग्ने, अरू रोलरहरू लाग्ने र रोलरको माथि कुद्दाखेरि त्यो बम पड्किन सक्छ है जुनैखेर पनि भनिसकेपछि आज आर्मीको टोलीले त्यो बमलाई चेक जाँच गर्दै गर्ने क्रममा सुरुमा एउटा बम भेटियो, त्यसपछि दुईवटा तिनवटा हुँदै अहिले भर्खरै म आर्मीसँग कुराकानी गरेको चारवटा पुगिसक्यो बम। अब कतिवटा छ त यो रोडमा? अब झन् डर त्रास भयो कि त्यो बम भन्ने बित्तिकै मान्छेको अटोमेटिक एउटा धड्कन रोकिन्छ कि त्यो एकदम थाहा नपाई अथवा त्यसले सेकेन्डभरमा मान्छेको जिन्दगी लान सक्छ। त्यो पनि एकजनाको मात्रै होइन, हेर्दा र आँखा चिम गर्दाखेरि मान्छेको जिन्दगी गइसकेको हुन्छ कि म बम पड्क्यो कि अथवा के पड्क्यो कि होइन, जिन्दगी गइसकेको हुन्छ। यति खतरनाक हुन्छ कि यति खतरनाक हुन्छ, तपाईँलाई थाहै छ होला। त्यस कारणले यो मोरङ जिल्लामा भेटेको कुराहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोस् र विभिन्न जिल्लाको चाहिँ मेन हाइवे अथवा कुनै ताल अथवा कुनै चाहिँ एरियामा यस्तो बम खतरनाक भेट्न सकिन्छ भन्ने कुराको यसले पुष्टि गरेको छ। र अब सरकारले प्रत्येक अभियान चाल्नुपर्छ कि यो खतरनाक हो, किनभने जस्तै मात्रै पाँचथरमा एउटा बम पड्किँदाखेरि मान्छेको ज्यान गयो अरे भनेर त तपाईँले समाचार देख्नुभएको थियो होला। एउटा खेलाउँदै गर्दाखेरि, नानीले खेलाउँदाखेरि, बच्चाले खेलाउँदै गर्दाखेरि पड्केर गयो, त्यो कहिलेको भन्दाखेरि त्यही द्वन्द्वकालको बम थियो। यो कारणले त हाम्रो धरतीमा कतिवटा बमहरू गाडिएछ, कति चाहिँ डिस्पोज भए, कति चाहिँ पड्के, कति चाहिँ सडे भने पनि यकिन छैन। भनेपछि मान्छेले सोच्नुहोस्, कुनै चाहिँ वस्तु तपाईँले भेट्नुभयो भने निकै खतरनाक छ है भनेर सोच्नुहोस्। आज
दर्शकबिन, यो मोरङमा धमाका चलिरहेछ, जहाँ चाहिँ यो डिस्पोज गर्ने यो एम्बुलेन्स आएछ आर्मीको, जहाँ चाहिँ सशस्त्र प्रहरी आर्मी, र यहाँ चाहिँ चारवटा चाहिँ सिलिन्डर बम भनेको कत्रो कत्रो होला सायद। यो 20 वर्ष अगाडि माओवादीको द्वन्द्वकालमा चाहिँ भएको कुरा छ। यहाँ विदेश पुगेर फेरि फर्केर आउने एकजना व्यक्तिले सूचना दिएअनुसार यो राजमार्ग बन्दैछ। आज दिउँसो थप्पा थियो र बमको धमाका घरै सबै चर्किने गरी यति ठुलो आयो कि जहाँ चाहिँ चारवटा बम अब एकातर्फ डिस्पोज गर्दा कस्तो हुन्छ, यो सक्दो सेयर गर्नुहोला।